So hello everybody, good morning from Pyuthan, Jhimruk गाउँपालिका 5 मच्छीमा छु म अहिले चाहिँ। सो हजुरहरूले हिजो देख्नुभयो होला, म चाहिँ गुल्मीदेखि आएँ होइन। एन्ड then माथि आउँदासम्म चाहिँ बाइक बिग्रेको थियो, बाइक बनाइयो। एन्ड then हिजो राति चाहिँ यहाँ स्टे गरेको थिएँ होइन। सो बाइक बनाउने बेला चाहिँ ऊ त्यहाँ पुलदेखि अलिकता क्रस गरेर चाहिँ ऊ त्यतातिर चाहिँ ग्यारेज छ। एन्ड then त्यो माथिको किट भाँचिएको थियो कि अस्ति नै बनाए जस्तै। एन्ड then ऊ त्यहाँनिर त्यो एउटा ग्रिल छ होइन, त्यो घरदेखि यतातिर त्यो ग्रिल छ। सो त्यहाँ ग्रिलमा चाहिँ मैले खासमा वेल्डिङ गरेको थिएँ होइन। सो त्यो गराएर चाहिँ अब बाइक जे होस् ठिकै छ भनौँ होइन, राम्रैसँग चल्ला भनौँ, आशा छ। एन्ड then बाइकको खर्चको हिजोको कुरा गरौँ भनेपछि चाहिँ 500 जति चाहिँ हाम्रो मिस्त्री दाइले चाहिँ चार्ज लिनुभएको थियो। एन्ड then 100 रुपियाँ जति चाहिँ हाम्रो वेल्डिङको चार्ज लागेको थियो होइन। टोटल 500-600 जति खर्च भयो। एन्ड then होटलमा म चाहिँ यहाँ जलजला होटलमा बसेको होइन। यहाँ चाहिँ रुम रेन्ट चाहिँ पर नाइट 500को एकदम नर्मलवाला रुममा बसेको। अनि सादा खानाको चाहिँ 200 थियो होइन। सो मैले पे गरिसकेँ। एन्ड then हेरेपछि म रेडी पनि भइसकेँ। एन्ड then यहाँको ब्युटिफुल भ्यू ठ्याक्क यहाँ होटलको पछाडि आएर चाहिँ मैले हेरिरहेको छु होइन। मस्तसँग चारैतिर चाहिँ पहाडहरू टक्क लगाएर घेरेको, चराचुरुङ्गीहरू कराएको होइन, एकदमै शान्त टाइपको के गाउँघर टाइपको। उता खोला छ होइन। एन्ड then यतातिर चाहिँ एकदम खेती किसानी सबै के मस्तको के गोबीहरू होइन, अब प्याज लसुनहरू सबै सागहरू लगाएको एकदम दामी वाउ छ कि यतातिर ठाउँ। उतातिर पुलिस चेकपोस्ट छ के अरे होइन त्यहाँनिर। एन्ड then त्यही छ। अब चाहिँ यहाँको ब्युटिफुल गुड मर्निङवाला नजरिया हेरेर चाहिँ अब म निस्किने तर्खरमा छु। ओके, एन्ड then म बसेको रुम चाहिँ यता भित्रतिर हो। एन्ड then room number चाहिँ 107। सो हेरेपछि एकदम म फेरि बिहान उठेर रेडी भइसकेपछि मेरो फेरि बानी फेरि एकदमै ओछ्यान सोछ्यान मिलाउने छ क्या फेरि होइन। सो त्यो फेरि अब होटल हो भन्दैमा नमिलाउने भन्ने कुरो त भएन होइन। सो त्यो छ, मिलाएर चाहिँ अब म निस्किसकेँ त। वाउ छ फेरि रुम नन अट्याच बाथरुममा, टोइलेटको लागि चाहिँ उतातिर जानुपर्छ। सो ठिक छ, अब चाहिँ म ब्याग स्याग बोकेर निस्केँ है त। See on the way. So here is my bike. So here is our Jaljala guest house. अब चाहिँ म झिमरुक हुँदै हाम्रो रामदी हुँदै एन्ड then उता बङ्गलाचुली हुँदै चाहिँ म दाङ जान्छु होइन। सो त्यही छ। हिजो चाहिँ म यतादेखि आएको हो, आज चाहिँ म यतातिर जानुपर्ने हाम्रो प्युठानतिर है। So okay, so my ride begins with a beautiful good morning guys है। ओके, सो साथीहरू बाटोको कुरा गरौँ भनेपछि चाहिँ बाटो एकदमै अफरोड छ, त्यसैमाथि यति चिप्लो छ नि, you can see this के पानी चाहिँ परेको छैन, बट यो चाहिँ पहाडको चाहिँ यता वाल्नोपट्टि पर्छ कि होइन, जहाँ चाहिँ घाम लाग्दैन होइन। सो यो बाटो चाहिँ त्यति सुक्दैन। अनि त्यस पछाडि चाहिँ यति चिप्लो छ कि बेला बेला यो खोला त हुने भइहाल्यो, अब गाडीहरूले चाहिँ लिएर चाहिँ अलिअलि शीत पनि गराउने भयो, तर धेरै ठाउँहरूमा चाहिँ शीत परेर अनि चिप्लो टाइपको के, जो कि मा बाइकै चिप्लिने लर्किने टाइपको छ के होइन। उतातिरको साइडमा चाहिँ घाम लाग्छ उताको बाटोतिर, सो यताको बाटोतिर चाहिँ त्यति घाम लाग्दैन, त्यही भएर चाहिँ चिप्लो चिप्लो बाटो एकदमै डेन्जर छ बाटो चाहिँ होइन। अनि अफरोड पनि लास्टै अफरोड छ, त्यस पछाडि चाहिँ एकदमै ख्याल गरेर चलाउनु पर्छ जो चाहिँ मैले गरिराखेको छु अहिले होइन। सो अगर दुर्घटना के अरे नजर हटी दुर्घटना घटी टाइपको छ होइन। सो होप that मेरो चाहिँ नजर पनि नहटोस्, दुर्घटना पनि नहोस्, किनभने चाहिँ मेरो यात्रा लामो छ होइन, एकदम ख्याल गरेर चलाउनु पर्ने हुन्छ साथीहरू। सो टिल then हाम्रो चिप्लो बाटोमा चिप्लिँदै लड्दै, हामी लड्न त नलडौँ, जे होस् हिलो हुँदै हामी हिँडिराखेको छौँ साथीहरू। सो फाइनल्ली यहाँदेखि चाहिँ हाम्रो झिमरुक गाउँपालिकाको यात्रा चाहिँ समाप्त हुने रहेछ। You can see this. So साथीहरू यहाँको बाटोको ओभरभ्यू हेर्दा चाहिँ ट्याक्कै यस्तै यस्तो टाइपको बाटो छ, यति खत्तम बाटो छ कि यो पुरै तेरियर पुरै एकदम नेक्स्ट लेभलको खत्तम छ। अनि ठ्याक्क रुखहरूले छेकेर चाहिँ बाटो पुरै चिप्लो छ, अनि जहाँ सेडेड पार्ट पर्छ त्यहाँ चाहिँ पुरै चिप्लो शीत परेर, अनि जहाँ चाहिँ खुल्ला हुन्छ त्यहाँ चाहिँ यस्तो टाइपको अफरोड छ। सो ओके, म चाहिँ यतातिरको साइडतिर जान्छु। सो फाइनल्ली साथीहरू म चाहिँ झिमरुक खोलाको पुलनेरी चाहिँ आइपुगेँ। So you can see this the beautiful view of Jhimruk खोला पुल है। एन्ड then ओके, ऐसा ऐसा कभी कभी बार होता रहता है। This the beautiful view. Okay, so यो चाहिँ हाम्रो झिम्रो खोला, यो चाहिँ झिम्रो खोलाको पुल। उता माथि चाहिँ सस्पेन्सन ब्रिज पनि रहेछ होइन। सो अहिले आउँदाखेरिको यो दौरानभरिमा मैले एक ठाउँ पनि घाम भेटाएन क्या। हात अहिले स्टिल अहिले पनि चिसो छ कि उतातिर पहाडले छेकेर होइन। सो मेरो हात चाहिँ पुरै ठिर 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 भएछ। सो अब त्यहाँनिरबाट चाहिँ मैले घामको अनुभूति गर्छु। So Bagdula, so this is the Bagdula बजार, हाम्रो प्युठान नगरपालिका 8 बागदुला। सो यो चाहिँ अस्पताल लाइन रहेछ। ओके, ये why okay ल। सो हाम्रो बागदुला बजारको ब्युटिफुल रमणीय दृश्य हेरौँ। यहाँ चाहिँ फाइनल्ली पिच भेटेँ कि यत्रो अफरोड हानेर म फाइनल्ली पिच भेट्न म सफल भइसकेको छु। Okay okay okay, nice one बजार। ओके, म अब चाहिँ यतातिर I don't know यो बाटो कहाँ जान्छ, बट म जानुपर्ने बाटो चाहिँ यो हो है त। अब दाङ, अब चाहिँ म दाङतिर जाँदैछु साथीहरू, दाङतिर। Okay, finally after a long time पछि चाहिँ मैले पिच बाटो भेटाएको छु। लाइटरली यति मलाई मजा आएको छ नि, त्यो यो खुसीको बाहर चाहिँ त्यो मलाई मात्रै थाहा छ क्या। मैले यति अफरोड हाने होइन, हात थिरथिर भयो, बाइक बिग्रियो, मागेको छ, मलाई यति तनाव भयो होइन। सो मैले पिच बाटोको त मैले अलिकति त अब मजा त लिनु पऱ्यो फेरि। सो त्यही छ मजा, यति दिलको यति सकुन आएको छ नि, त्यो मैले त्यो शब्दमा बयान गर्न सक्दैन कि मलाई यति मजा आयो कि। ओके, सो मेरो पर्सनल रिकमेन्डेसनको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो माथिको बाटो त नि झुक्केर पनि नहिँड्नु होला कि अहिले फिलहालको लागि त्यो बाटो बन्दैछ नि त अझै। सो यस्तो बाटो पिच बन्यो भने त फेरि लास्टै छोटो बाटो होइन। सो अहिले फिलहालको लागि चाहिँ त्यो बाटो यति अप्ठ्यारो, यति गाह्रो होइन, डिस्टेन्स छोटो छ भन्नलाई मात्रै हो होइन, किनभने चाहिँ त्यो छोटो डिस्टेन्स भने तापनि यस्तो पिचमा चाहिँ स्पिड हानेर लङै भए पनि छिटो कभर गरिन्छ के। डिस्टेन्स चाहिँ किलोमिटर चाहिँ छोटो भए पनि टाइम चाहिँ फेरि त्यसमा धेरै लाग्यो नि त मलाई अफरोडिङमा के, यति टाइम लाग्यो। Oh my god, literally I only know के कस्तो म तनावमा, म यति टेन्सनमा, मलाई यति दुःख दिँदै त्यो बाटोले मलाई ल्याइ पुर्यायो। So finally I'm in the right बाटो। ल मा रनर हो र होइन, म साइको परिदिएर म त यार एक्सआर रहेछ, रनर जस्तो भाइब्स आइदिएर मलाई त। ओके, पुण्य खोला, पुण्य खोला साथीहरू, पुण्य खोलातिर म जाँदैछु। सो यतातिर चाहिँ ठ्याक्क घामले चाहिँ, पहाडले चाहिँ घामलाई छेकेन नि त। सो ठ्याक्क यतातिर चाहिँ घाम आइरहेको के, अघिको साइडतिर चाहिँ ठ्याक्क पहाडको बेसतिरबाट हिँड्यो होइन, अनि त्यतातिर चाहिँ घामै नै के। माको यस्तो चिसो हुँदै आइयो कि यस्तो चिसो हुँदै, अहिले त चिसो त छ, चिसो नभए होइन, तर एटलिस्ट कति कति बेला घाम त लागिरहेछ भन्ने मनमा त्यो फिल भएर पनि अलिअलि तातो तातो जस्तो पनि भइरहेछ क्या मलाई होइन। सो त्यही छ, यस्तो रमाइलो रमाइलो फिल गर्दै म चाहिँ आफ्नो राइड हानिराखेको छु साथीहरू। तर लिटरली लास्टै जाडो भएको छ यार फेरि होइन, जति जे भने पनि यति जाडो भएको छ कि मलाई, यति जाडो भएको छ कि मलाई होइन। सो त्यो मैले अहिले फिल गरेर मात्रै मलाई मात्रै थाहा छ होइन। सो ओके, जति जाडो भए पनि अब स्टिल राइड त हान्नै पर्यो, गन्तव्यमा पुग्नै पर्यो होइन, त्यही छ। So you can see the beautiful हाम्रो बजारको भ्यू अफ जुम्री है। सो म अहिले चाहिँ जुम्री ठाउँमा आइसकेको छु। सो यो जुम्री खोलाको चाहिँ पुल हो साथीहरू। सो म हाम्रो जुम्री खोलाको पुल पनि क्रस गरेर अगाडितिर बढिराखेको छु। ओके, सो अहिले चाहिँ स्कुल टाइम हो होइन साथीहरू। सो त्यसैले चाहिँ विद्यार्थीहरू पुरै लाइन लागेर चाहिँ स्कुल गइरहेको देख्न सक्नुहुन्छ। यस्तो दामी टाइपको के छितरेर चाहिँ हिँडेको छैन नि त, मलाई त्यही चाहिँ खुसी लागेको हो क्या। सो यहाँबाट चाहिँ माथितिर रहेछ स्कुल। सो बिस्तारै चाहिँ उहाँहरूले बाटो काटिरहनु भएको। सो एकदमै राम्रो ह्याबिट लाग्यो क्या मलाई कि होइन। सो स्कुल जाने एउटा लाइनबद्धमा नाइस भनेर खतरा। ल हामी सानो हुने बेला चाहिँ स्कुल पढ्ने बेला चाहिँ अनि हामीलाई सिकाउनुहुन्थ्यो कि स्कुलमा चाहिँ पिटी लागेर, अब बिहान हामी स्कुल जाने बेला पनि पिटी खेल्नु पर्थ्यो, अनि स्कुलबाट छुट्टिने बेला पनि पिटी खेलेर चाहिँ अनि बल्ल घर आउँथ्यौँ के। अनि त्यति बेला चाहिँ हामीलाई सरहरूले सिकाउनुहुन्थ्यो कि, अनि घर जाने बेला चाहिँ बाटोमा चाहिँ एकदमै बाटोको छेउतिर चाहिँ लाइनबद्ध भएर चाहिँ जाने भन्ने चाहिँ हुन्थ्यो होइन। अनि कोही कोही साथीहरूले चाहिँ फेरि अब रुल्स ब्रेक गर्थ्यो होइन, बिचबाट हिँडिदिन्थ्यो। अनि स्कुलमा कम्प्लेन आएपछि चाहिँ पछि चाहिँ अब जस्तो अब एउटा गाउँतिर हुन्छ नि त जाने होइन, सो अब फरक फरक गाउँबाट आएको हुन्छ नि विद्यार्थीहरू पढ्न, अनि त्यो पर्टिकुलर गाउँमा झन्डै मोबाइल खसेको यार है, यहाँ राखिरहेको थिएँ मैले मोबाइल यार, गड यार मोबाइल पस्यो मासले झन्डैले हिँडेर खसेको, काखमै खस्यो यार, थाहा पाएँ। कस्तो यो सब यो मोबाइल होल्डर अस्ति नै भाँचिएको कारण हो नि, नत्र मोबाइल होल्डर मैले राख्थेँ। ओके, म कहाँ थिएँ अघि न? हामी प्रत्येक गाउँहरूमा चाहिँ ठ्याक्क जाने चाहिँ एउटा लाइन गराउनुहुन्थ्यो कि छुट्टै के। बिहान चाहिँ क्लास वाइज लाइन हुन्थ्यो, अनि बेलुका पनि क्लास वाइज भन्दा पनि कतातिरको गाउँतिर जाने होइन, त्यो ठ्याक्क गाउँहरूको चाहिँ ऊ लाइन लाग्थ्यो कि विद्यार्थीहरू सँगसँगै होइन। अनि त्यसमा चाहिँ अलि हट्टाकट्टा अलि जो छ होइन, अलि टाढा घर भएको होइन, उसलाई चाहिँ क्लास के अरे त्यो ग्रुपको चाहिँ क्याप्टेन गराइदिनुहुन्थ्यो क्या सरहरूले। अनि उसले गाली गर्दै कुर्दै लग्थ्यो क्या आएको छ होइन। एकदम नाइस मेमोरी थियो त्यति बेला सानोको बेला। अहिले ठ्याक्कै यो देखेर चाहिँ याद आयो क्या, त्यही भएर भनिदिएको। सो त्यही छ। अब खुदकिस्मत चाहिँ मेरो घर चाहिँ त्यति टाढा थिएन स्कुलदेखि, सो म चाहिँ फेरि चिल पारामा आइदिन्थेँ होइन। वाउ, यतातिर यस्तो मजाको घर के माटोहरूको, मलाई यस्तो मन पऱ्यो कि स्टिल होइन, त्यो कलरहरू त्यो गरेको छ नि त्यो रेड एन्ड व्हाइट के, ओ my God, यस्तो पुरै दिलै छोयो टाइपको छ क्या बाघ छ यतातिरको यो भ्यू हेर। ल यहाँ एउटा मन्दिर पनि रहेछ, ओम नमः शिवाय। ओके, सो यहाँ चाहिँ एउटा ढले छ माटोको घर, प्योर माटोको मात्रै छ क्या घर, ढुङ्गा कति युज भएन यार। ल कस्तो दामी हो यार। यो घरमा चाहिँ अलिअलि ढुङ्गा युज भएको रहेछ, तर मस्त के यस्तो घर भएपछि चाहिँ पछि ढुङ्गा पनि युज गर्न मिल्छ के, पछि फेरि अर्को घर हालौँ भनेर के। हाम्रो माथिको घर पनि पहाडको घर पनि ढुङ्गा र माटोले बनेको हो कि होइन, यस्तो दामी होइन। मलाई के मजा लाग्छ भने चाहिँ जाडोमा चाहिँ भित्र न्यानो हुन्छ के त्यस्तो टाइपको घर, अनि गर्मीमा चाहिँ बाहिर गर्मी हुन्छ, भित्र चाहिँ हल्का शीतल चिसो टाइपको हुन्छ के, त्यो चाहिँ मजा लाग्छ कि मलाई माटोको घर होइन। सो दामी होला है लास्ट के, त्यही मन छोयो कि होइन। सो यही छ हाम्रो एडभेन्चर राइड भने पनि भएको छ, सोलो राइड भने पनि जति दुःख पाए पनि यस्तै यस्तै भ्यू हेर्दा चाहिँ यस्तो आनन्द लाग्छ कि होइन, जति दुःख पाए पनि यार यस्तो देख्यो भन्ने होइन। यहाँ मन्दिर छ एउटा हाम्रो, ओम नमः शिवाय बेलपत्रेश्वर महादेव रे, ओम नमः शिवाय, जय बम बम भोले। ओके, अब चाहिँ मैले बजार क्षेत्र चाहिँ क्रस गरेर हाम्रो अब जङ्गल क्षेत्र भनौँ यसलाई होइन, जङ्गल साइडमा चाहिँ खोला छ हाम्रो झिम्रो खोला होइन, झिम्रो खोला बगिराखेको छ, यतातिर जङ्गल छ। सो पहाडको बेसबाट चाहिँ म आफ्नो रनर बाइकसँग चाहिँ मस्तसँग अहिले पिच बाटो, यो चाहिँ टोटल यस्तो दामी पिच बाटो छ, यति आनन्द आइरहेको छ अहिले। हिजो त्यो अफरोड हानी हानी भएको छ होइन, हिजो त्यो पुल क्रस भएदेखि लिएर त्यहाँ तल झिम्रो खोलासम्म चाहिँ टोटल्ली अफरोड हान्ने त्यत्रो बाटो है। सो यति टाइम लाग्यो मलाई त्यो बाटो आउनलाई। त्यो पिच बाटो भएको भए चाहिँ एक डेढ घन्टाको बाटो मलाई चाहिँ झन्डै झन्डै डबल त्रिपलै टाइम लगाइदियो कि। सो त्यस्तो छ। सो अब चाहिँ म यहाँको नेचरलाई इन्जोय गर्दै यस्तो मजाको खेतीपाती भइरहेको छ तल, अनि जता हेऱ्यो पहाडै पहाड, पहाडको तल बेसबाट चाहिँ मैले बाइक चलाइराखेको छु होइन। ए आनन्द लिँदै राइडको मजा लिँदै म हिँडिराखेको छु। कुनै इन्ट्रेस्टिङ केही हुने बित्तिकै म फेरि रेकर्ड गर्छु। सो गाइज स्टे ट्युन है त। सो साथीहरू, त्यो चाहिँ हाम्रो झिम्रो खोलाको चाहिँ ड्याम होइन। सो त्यहाँ देख्न सक्नुहुन्छ पानीहरू कस्तो मजासँग जम्मा भएको छ, त्योदेखि उतातिर चाहिँ अलिक कम छ होइन। सो यही छ यहाँको हाम्रो झिम्रो खोलाको ड्याम। सो त्यहाँ परको चाहिँ त्यो झिम्रो खोलाको चाहिँ के अरे झिमरुक बजार होइन, ऊ त्यहाँ त्यो पहाड त्यो माथिको सब मजाको यस्तो मजाको पहाडहरू छ होइन। सो म एकछिन घाम पनि तापिरह, अनि लास्टै चिसो छ नि त, यस्तो रगडिरहेको छु कि मैले होइन।
सो स्टिल मेरो राइड चाहिँ अगाडि हान्नु बाँकी नै छ। हाम्रो रनर हकसँग टुक्क पारामा चेन अलि खत्तम भएको छ, यहाँ धुलो धाली लागेर कसम पुरै लिप पनि पुरै सकिया। घर गएर यसलाई पुरै चेन्ज हान्नुपर्छ, अब मस्तसँग सफा गर्ने, वास हान्ने अनि फेरि लिप गर्नु छ। सो ओके, I'm still going ahead है त। सो फाइनल्ली चेरनेटा भन्ने ठाउँमा चाहिँ म आइसकेको छु। सो अब चाहिँ मेरो यात्रा जारी छँदैछ साथीहरू, जारी। सो फाइनल्ली यहाँ चाहिँ दुईवटा बाटो रहेछ, एउटा उतातिर जाने, एउटा यतातिर जाने। सो म चाहिँ दाङ जाने चाहिँ यो बाटो भनेर सोधेँ। सो धन्यवाद, तपाईँहरूको यात्रा सफल रहोस् रे। कुन बाटोको सफल रहोस् हो? ए यहाँबाट प्युठान भ्याइएको हो। ल यहाँ चाहिँ प्युठान नगरपालिकाहरूमा चाहिँ हजुरहरूलाई स्वागत छ भनेर यहाँ लेखिसकेको छ। ओके, सो प्युठान पनि क्रस गरियो भनौँ होइन। अब मेरो यात्रा चाहिँ अगाडितिर जारी छ। इलाका प्रहरी कार्यालय बिजुवार प्युठान सीमा समाप्त। ओके, सो अब चाहिँ म यो बाटो गइरहेको छु नि, यहाँबाट चाहिँ ठ्याक्क तलतिर कतातिर जाने चाहिँ एउटा टर्निङ पोइन्ट छ क्या हाम्रो बङ्गलाचुली साइडतिर, र अनि त्यहाँबाट चाहिँ तलतिर जाने चाहिँ बाटो छुट्टिन्छ होइन। सो मैले चाहिँ अहिले म्याप हेर्नुपर्ने हुन्छ त्यसको लागि। सो अहिले चाहिँ म हल्का तलसम्म जान्छु, अनि त्यस्तो कहीँ दो बाटो भेटिने बित्तिकै चाहिँ म फेरि म्याप हेर्दै चाहिँ कटिङ हान्नुपर्छ साथीहरू, कटिङ नत्र भने चाहिँ फेरि दुःख पाइन्छ साथीहरू। ओके, एन्ड then यो चकचके मायाको सब ठाउँको नाम पनि कस्तो हो कि चकचके भन्ने ठाउँमा आइसकेको छु होइन। गाली गरे जस्तो कि ए चकचके हल्ला नगरे भने जस्तो कि होइन। सो ओके, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो चकचके भन्ने ठाउँमा। अब चाहिँ म चकचके ठाउँको चाहिँ म मजा लिइरहेछु राइड हान्दै है। सो ओके, घाम लाग्यो, thank God. Wow, कति तातो भइसक्यो क्या, कस्तो न्यानो हुन्छ क्या घाम लाग्ने बित्तिकै क्या, हातमा पर्ने बित्तिकै। क्या बताए यार, फेरि चिसो फेरि चाहिँ यहाँ। सो ओके, यहाँ चाहिँ ब्युटिफुल पुल देख्न सक्नुहुन्छ हजुरहरूले। नाइस वान होला, सानो छ बट खोला तार्नलाई चाहिँ काम गरेकै छ। सो ओके, म चाहिँ यो कुन ठाउँमा आइपुगेँ भनेपछि जसपुर भन्ने ठाउँमा चाहिँ आइपुगेछु होइन। सो म योदेखि चाहिँ कता यतै तलतिरै हो त। ल एकपल्ट मैले गुगल म्याप हेरिदिन्छु साथीहरू है, यतैतिरको हो कि कतातिर हो भनेर। सो ओके, फाइनल्ली यो माण्डपी गाउँपालिका 3 जसपुर भन्ने, जसपुर चकचके भन्ने ठाउँमा चाहिँ हजुरहरू सम्पूर्णलाई स्वागत छ। यहाँदेखि चाहिँ हाम्रो बुटोल 143 किलोमिटर छ भनेपछि भालुबाङ 43, Nepalgunj 194 kilometre. Wow! And then उतातिर चाहिँ के छ जाँदाखेरि चाहिँ लिवाङ 63 किलोमिटर, स्वर्गद्वारी 32 किलोमिटर, खलङ्गा 25 किलोमिटर। ओके, अब चाहिँ म यतातिरको राइड हानिराखिसकेँ, मैले गुगल म्याप हेरिसकेँ, म सही बाटो छु है। बाटो चाहिँ मजा रहेछ क्या यतातिरको बाटो चाहिँ किन मजा लाग्यो भनेपछि चाहिँ एक नम्बर कुरा चाहिँ मेन मलाई मन पर्नुको चाहिँ एक नम्बर नम्बर वान कुरा चाहिँ घाम लागेको छ साथीहरू, घाम, इट्स घमाइलो समय होइन। सो किनभने चाहिँ चिसो भई भई मेरो आङमा पुरै एकदम हुन्छ नि त्यो रौँटै खडा भइरहेको थियो कि माको समयमा, त्यो हुन्छ नि काँडा फुल्छ कि चिसो भएपछि त्यो सबैलाई होइन। सो त्यस्तो भइसकेको थियो अघि नै भनेपछि अहिले चाहिँ घामले चाहिँ मलाई सुस्त एकदम मस्त र बेस्ट बनाइरहेको छ भनौँ होइन। सो त्यही छ हाम्रो यतातिरको खोलाको नजरिया हेर्दै मस्तसँगको पहाड, पहिरो नजाओस् हो ब्याटै। सो त्यस्तो भन्नुहुन्न होइन, नेचुरल डिजास्टर क्यालामिटिज कति बेला आउँछ त्यो कसैको बसको कुरा छैन। सो ओके, खेर तिनी कुरा छोडेर चाहिँ ट्याक्क लगाएर हाम्रो यी टर्निङहरूमा मस्तसँग चाहिँ यस्तो ब्यारियरहरू राखिदिनु भएको छैन सडक विभागहरूले, सो राम्रो उता नछर्रियोस् भनेर। सो त्यही छ। एन्ड then main कुरा चाहिँ पिच छ, घाम छ होइन, यही भएर चाहिँ मलाई बेस्ट लाग्यो यस्तो बाटो चाहिँ। एकदम चिसो सिजन छ नि त्यो मङ्सिर पुसको महिनामा घाम बन्ने बित्तिकै कति प्यारो हुन्छ। सो त्यही छ। फेरि मोबाइल खस्न लाग्छ, अरे बिडुवा नखस रे, ल कहाँ गयो फेरि रिसेन्टर। ओके, देवीस्थान भन्ने ठाउँमा चाहिँ म अहिले आइपुगेछु। सो अब अलिकता तल गएर चाहिँ राम्रो वाउ सल चाहिँ यहाँ चाहिँ टर्निङ छ क्या, हाम्रो बङ्गलाचुलीतिर जाने र त्यस पछाडि तलतिर जाने भनेर चाहिँ ट्याक्क दामी वाउ सल टर्निङ छ। त्यो टर्निङ मैले मिस गरेँ भने चाहिँ म सिधै तलैतिर हाम्रो भालुबाङ साइडतिर जान्छु भनेपछि त्यो टर्निङ मिस गरेन भने चाहिँ म चाहिँ बङ्गलाचुली हुँदै जान्छु। सो म चाहिँ बङ्गलाचुली हुँदै जाने प्लानमा छु साथीहरू आज चाहिँ होइन। भालुबाङ हुँदै त गइरहेको हो, तर फेरि यहाँदेखि चाहिँ प्युठानदेखि भालुबाङको रुट पनि म हिँडेको छैन है। So of that near future म कहिले हिँड्ने प्लान गर्छु होइन। सो आजको लागि चाहिँ हामी भालुबाङ हुँदै जाँदैनौँ, बङ्गलाचुली हुँदै जान्छौँ है त। ओके, सो अलराइट साथीहरू, मैले यहाँ चाहिँ एउटा नयाँ चिज देखेको चाहिँ हाम्रो स्वर्गद्वारी जलजला टायर रिसोलिङ यहाँ उद्योगै रहेछ क्या यहाँ सेन्टर होइन। सो ओके, यो रिसोलिङले चाहिँ एकदमै हाम्रो पहिला ट्रक हुने बेला चाहिँ एकदमै त्यो लास्टै पैसा बचाउँथ्यो क्या होइन। रिसोलिङ गऱ्यो, टायर चलायो क्या, नयाँ टायर चेन्ज गर्दा चाहिँ धेरै पैसा खर्च हुन्थ्यो नि त। सो ओके, यहाँ चाहिँ एउटा उद्योगै रहेछ। सो कि एकदम यस्तो उद्योग कल कारखानामा चाहिँ एकदम सपोर्ट गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। सो एकदमै हाम्रो नेपालको युवाहरू चाहिँ नबिर्सिउँ, यस्तै यस्तै एकदम उद्योग धन्दाहरू गरौँ होइन। अब घाटै लाग्यो त के गर्नु होइन, घाटा लाग्यो त फेरि जानु पनि पऱ्यो, फेरि पैसा पनि कमाउनु पऱ्यो जिन्दगीमा होइन। सो त्यही भन्दै म मजासँग अगाडि हिँडिराखेको छु। So this is the turning point है त साथीहरू। ट्याक्क लगाएर हाम्रो यो त्रिवेणी डाँडा प्युठानबाट चाहिँ यता सिधा तलतिर गयो भने चाहिँ हाम्रो भालुबाङ जान्छ, यतातिर गएपछि चाहिँ म बङ्गलाचुलीतिर आउँछु। सो मैले म्याप हेरिसकेको छु होइन, मुरकोट 16 किलोमिटर छ। सो ओके, सो फाइनल्ली यतादेखि चाहिँ म बङ्गलाचुलीको यात्रा स्टार्ट गरिसकेको छु साथीहरू। अब चाहिँ मलाई कुनै टेन्सन भएन, अब चाहिँ नो डाइभर्जन के होइन। अब म सरासर यो बाटो नछोडेर गएपछि चाहिँ म सिधा कहाँ पुग्छु, हाम्रो बङ्गलाचुली पुग्छु, बङ्गलाचुली साथीहरू। सो ओके, अब यो मोबाइल चाहिँ मैले गोजीमा राख्छु, किनभने चाहिँ अहिले खस्न सक्छ। मेरो मोबाइल खस्यो भनेपछि चाहिँ तनाव हुन्छ नि त होइन, डेटाहरू मोबाइलहरू होइन, दादाको मोबाइल फेरि त्यो फेरि होइन, दादाको पर्सनल डेटाहरू छ। खेर तिनी कुराहरू छोडेर फेरि हाम्रो चिसो फेरि यतातिर, ओ my God, घामै लागेको छैन अनि यस्तो चिसो पिजै देख्न सक्नुहुन्छ कति यहाँ पानी परे जस्तो चिसो छ कि पुरै एकदम शीतले के होइन, चिप्लो छ। सो म यो बाटो चाहिँ मस्तसँग हाम्रो पहाडको ब्युटिफुल दृश्य हेर्दै हिँडिराखेको छु गाइज है। एकदम चिसो फेरि ठिर ठिर बनाइसक्यो मलाई। ओके, सो छिटै नै घामले मलाई छोओस् भन्ने आश गर्दै म अगाडितिर बढिराखेको छु। ओके, सो फाइनल्ली साथीहरू म अहिले कात्तिके भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ अलिअलि घाम लागेको छ, जानमा जान ल्याउँछ। यो यस्तो टर्निङ छ कि यो पहाडमा यो लत लत पुरै के, अब फेरि ट्याक्क टर्निङ हुन्छ र फेरि चिसो ठाउँतिर जान्छ अनि फेरि यतातिर आउँछ, फेरि अलिअलि घाम लाग्छ भन्ने हो। सो त्यही छ हाम्रो यहाँको ब्युटिफुल दृश्य, मस्तसँग ride. So this is the breathtaking scene के होइन, यस्तो मजाको पुरै सास छ जो छ नि मेरो के, त्यो जस्ट मेरो मुखबाट वाउ भन्ने मात्रै आवाज आएको छ कि। सो म यहाँ माथि चाहिँ अहिले तिराम भन्ने ठाउँमा छु होइन। सो ऊ त्यहाँ चाहिँ यो तिरामदेखि माथि चाहिँ त्यहाँ हेलिप्याड पनि रहेछ होइन। So you can see there, कस्तो मजाको हेलिप्याड छ होइन। मजा त के भन्नु, यस हेलिकप्टर आएर त्यहाँ ल्यान्ड हुने रहेछ, एच लेखेको छ त्यही भएर भनेको। एन्ड then यहाँको ब्युटिफुल भ्यूको कुरा गरौँ भने चाहिँ यस्तो मजाको पहाडको भ्यू के, you can see this के, यो पहाड त्यो पहाड यस्तो पहाडहरू चाचेर बनाएको जस्तो। त्यहाँ माथि हाम्रो हिमालहरू देखेको छ होइन, सेतो सेतो हिमाल के। यो चाहिँ उहीँ गुल्मी साइडबाट मैले देख्दै आएको यतातिर होइन। सो यो अहिलेसम्म पनि यहीँ देखिरहेछ भनौँ, मतलब देखिरहेको छ, त्यति क्लियरली चाहिँ देखेको छैन किनभने चाहिँ यो चाहिँ ऊ छ नि त खासमा अहिले चिसो सिजनमा चाहिँ पानीहरू भाप बनेर चाहिँ माथि गएर पुरै भ्यापरले चाहिँ अलि कम देखेको छ। बस जस्ट त्यो ब्रेथ टेकिङ टाइपको छ कि होइन, पुरै के सिन के, मतलब यो क्लियर हुनुपर्छ नि चैत वैशाखतिर खतरा देखिन्छ होला कि होइन, त्यो छ। अहिले पनि जस मैले आँखाले चाहिँ देखिरहेको छु होइन, मलाई यति आनन्द आएको छ कि यो सिन हेरेर कि कुरै छोडिदिउँ कि। त्यहाँ हाम्रो रामदी खोलाहरू होइन, अनि त्यस पछाडि त्यता त्यताबाट हेर्दै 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 मस्तसँग घुम्दै कति घुम्दै आएको कति कस्तो होइन, त्यो पुरै साइड चिसो ऊ त्यहाँ बजार छ, त्यो सब बजारहरू पुरै घुम्दै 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 आएको म उताबाट प्युठानबाट यस्तरी साइडबाट कसरी आइयो होइन। सो ओके, त्यही छ। एन्ड then best part भनेको चाहिँ यहाँ घाम पनि छ क्या, मस्तसँग घाम ताप्दै मैले चाहिँ मस्तसँग त्यो भ्यू हेरेर आएको छु। You can enjoy this होइन। मैले चाहिँ यहाँ रियल्ली एकदम लाइभ मैले फिल गर्दा चाहिँ छुट्टै ब्रेथ टेकिङ टाइपको छ कि, यति आनन्द आएको छ मलाई। अनि यहाँ चाहिँ यो ट्याङ्की, यो पानी ट्याङ्की छ होइन, ट्याक्कै यो गुल्मी मैले देखाएको थिएँ, ट्याक्कै यस्तो ओभल यस्तो टाइपको के, त्यो चाइनिज मुभीहरूमा त्यो टिपट टाइपको हुन्छ नि त, सो त्यस्तो टाइपको छ होइन। सो त्यही छ यहाँको ब्युटिफुल दृश्य, जति एक्सप्लेन गरे पनि कम नै छ, कति तारिफ गर्नु होइन। जस्ट यस्तो चिजहरू चाहिँ मस्तसँग शान्त भएर हेर्ने हो, इन्जोय गर्ने हो, मनमा लिने हो, जस्ट होइन, मेमोरीको लागि भिडियो रेकर्ड गर्ने राख्ने, त्यही छ। अब म एकछिन 5-10 मिनट यसो घाम ताप्दै यहाँको यो नेचरलाई चाहिँ इन्जोय गर्छु एकछिन। So after spending lots of time here होइन, सो वन्स अगेन मेरो जर्नी चाहिँ बिगिन भइसकेको छ। यस्तो दामी ठाउँ लाग्यो क्या पुरै के होइन। मैले मेरो थम्बनेल पनि यहीँनिरको मैले फोटो राख्छु कि, मस्तको लाग्यो ठाउँ होइन। आनन्दसँग मैले खाजा पनि खाएँ थोरै, ड्राई फ्रुट्स। सो अब चाहिँ मेरो यात्रा जारी छ है त साथीहरू, जारी छ। ओके, यहाँनिरबाट चाहिँ हाम्रो घोराई 36 किलोमिटर, मुर्कुटी 6 किलोमिटर छ। So I'm still going ahead. So अहिले चाहिँ म मेरो रनर हकसँग यस्तो मजाको एजमा छु कि उतातिर पनि पहाडै पहाड छ एउटा भ्याली, यतातिर पनि पहाडै पहाड छ अर्को भ्याली। यहाँबाट देख्न सक्नुहुन्छ कि यस्तो मजाको त्यो फोल्डेड गरे नि पहाडलाई यस्तरी, त्यो कपी, त्यो दुईवटा कपीको पेज चाहिँ यस्तरी चाँचे जस्तो टाइपको छ कि, यस्तो मजाको भ्यू के, नाइस कि एकदमै के, त्यो कति तारिफ गर्नु के यो कुरालाई के होइन। यस्तो मजाको भ्यू हेर्नलाई, यो अवलोकन गर्नलाई, यसको आनन्द लिनलाई चाहिँ यहीँ नै आउनुपर्छ कि एक्चुअली के। So okay, I am enjoying this adventure with my dirt bike runner Haq अहिलेसम्म साथ दिइराखेको छ। सो अब चाहिँ म अगाडितिर मेरो यात्रा जारी राख्दैछु साथीहरू, मुर्कुटतिरको जारी यात्रा है त। Okay, I am enjoying this ride, nice one. पारामा अहिले त घाम पनि लागिरहेको छ कि, बेस्ट पार्ट भनेको के होइन, त्यस्तो जाडो भएन मलाई, थिरथिर भइरहेन, हात पनि जस तातो नै छ, औँलाहरू पुरै चलिरहन्। अघि त किक्रिक्कै भएको थियो औँला पनि, डिगडिग हानिरहेको थियो मेरो उसलाई पनि, छातीलाई पनि। सो अहिले चाहिँ म गोलबाङ भन्ने ठाउँमा आइपुगेँ साथीहरू, गोलबाङ। सो यो गोलबाङको दृश्य हेर्न सक्नुहुन्छ, कस्तो मजाको एकदम रुखहरू, यो सल्लाहको रुख त यस्तो के चिल्लो टाइपको, देख्दै पनि कस्तो आनन्द आउने टाइपको छ कि होइन। So okay, I'm enjoying this ride, I'm enjoying this village, I'm enjoying this nature. के भनौँ अब, जे भने पनि कमी नै छ क्या, यो जे छ यहाँ म एक्चुअल प्रेजेन्ट मोमेन्टमा चाहिँ म घुमिरहेको छु भनौँ न, मस्तको पारामा कि एकदम। सो फाइनल्ली साथीहरू, यहाँनिरबाट चाहिँ हाम्रो मण्डवी गाउँपालिकाको चाहिँ यात्रा यहीँनिर समाप्त हुन्छ। यहाँ सीमा समाप्तको बोर्डहरू देख्न सक्नुहुन्छ होइन। सो फाइनल्ली यहाँदेखि चाहिँ हाम्रो बङ्गलाचुली गाउँपालिकाको चाहिँ सीमा प्रारम्भ भयो। यहाँबाट चाहिँ ठ्याक्कै मुर्कुट 2 किलोमिटर छ। So okay, I'm going ahead, nice one पारामा। So finally म मुर्कुटी भन्ने ठाउँमा आइसकेको छु। यहाँदेखि मात्र घोराई 30 किलोमिटर छ भनेपछि। सो now म चाहिँ झेलनेटा आइपुगेको छु साथीहरू, Jhelneta, you can see this. So I'm here at Jhelneta, बङ्गलाचुलीको झेलनेटा भन्ने ठाउँमा आइपुगेको छु म। सो यहाँनिरको यो पेभमेन्ट पनि यस्तो मजा लाग्छ नि, यहाँनिरको डेकोरेसन। यतातिर पनि हाम्रो भ्याली, उतातिर पनि अर्को भ्याली। सो ओके, यस्तो मजाको भ्यू छ यतातिर, डाँडा र पाखा हरियाली होइन। यतातिर आएकोलाई चाहिँ बसन्तसँग लास्टै मिस गर्छु कि हामी पानी परेको बेला झरीमा एकपटक बाप रे बाप यति ठुलो ठुलो पानीको छिटा परेको थियो कि मागसम्म हामीलाई असिना परे जस्तो फिल भएको थियो कि यो बाटोमा क्या होइन। यसरी भागेको हामी बाइकमा, बाप रे बाप यस्तो तुफान गएको है, कुरै छोडिदिउँ है। खतरा मेमोरी छ कि यहाँ त एक से एक मेमोरी छ, भन्न लागेपछि चाहिँ धेरै टाइम लाग्छ। सो फाइनल्ली साथीहरू म चाहिँ यहाँको बचनी भन्ने ठाउँमा आइसकेको छु। बचनी बाचा दिने हो कि कस्तो टाइपको बचनी हो, I don't know the meaning है। सो यो भिडियो चाहिँ यहाँको लोकल्ली कोही मान्छेहरूले हेरिरहनु भएको छ भनेपछि चाहिँ यो के रहेछ यसको मिनिङ चाहिँ भनिदिनु होला होइन। सो फाइनल्ली कमिरे चौर आइपुग्यो साथीहरू, कमिरे चौर। सो यो चाहिँ हाम्रो बङ्गलाचुली गाउँपालिकाको चाहिँ हस्पिटल एन्ड then बङ्गलाचुलीको कार्यपालिका भएको ठाउँ होइन यो कमिरे चौर। यहाँ पनि हाम्रो थुप्रो गुड मेमोरिजहरू छ। यहाँनिर चाहिँ वडा नम्बर 3 को कार्यालय, जहाँ चाहिँ हामीले स्नेकको प्रोग्राम पनि गरेका थियौँ, नाइस मेमोरी के। सो यो चाहिँ हाम्रो कमिरे चौरको बजार हो। यहाँ चाहिँ थुप्रो हिँडडुल घुम गरिरहेको छ विथ बसन्त है त। सो आज चाहिँ म सोलो छु। सो यो चाहिँ हाम्रो कमिरे चौर बङ्गलाचुली गाउँपालिकाको चाहिँ हस्पिटल हो। You can see this. And then हाम्रो यो चाहिँ बङ्गलाचुली गाउँपालिकाको गाउँ कार्यपालिका हो। यो चाहिँ मस्तसँग हामी त्यहाँ बस्ने उ गर्ने थुप्रो मेमोरी छ है त। सो त्यहाँ जानको लागि चाहिँ गाडीबाट चाहिँ यताबाट जान सकिन्छ। You can see this. Okay, so अब चाहिँ म यता तलतिर लाग्दैछु साथीहरू, मस्त पाडामा। सो साथीहरू दुःखको कुरा के छ भनेपछि अब यो बाटो चाहिँ यति धेरै अफरोड छ कि यति धेरै धुलो छ कि होइन, कहाँ बताए होइन। सो यो बाटोमा टिप्परहरू पनि हिँड्छन् होइन। सो टिप्पर अगाडि लाग्यो भने त सक्यो क्या। अझ कुन समयमा ट्याक्क दिउँसो कति बजे चाहिँ पुरै त्यो उनै हुन्छ क्या, लाइनै लागेर टिप्परहरू हिँड्छन् क्या। त्यति बेला बाफ रे बाफ बाटो नै देखिन्न भने अझ अहिले त कमसेकम यहाँ ठिक ठिकै छ बाटो, तलतिर त झन् ओहो धुलो त बाफ रे बाफ पुरा। पहिला हामी चाहिँ पानी परेको बेला चाहिँ आएको थियौँ एकपटक होइन, हल्का हल्का रेनी सिजन पनि भनौँ होइन। यस्तो हिलो थियो, यस्तो हिलो थियो नि, अहिले यहाँ देखिराख्ने योभन्दा त डबल त्रिपल हिलो थियो क्या पुरा। हाम्रो बसन्तको त्यो एफजेड बाइक त यस्तरी लर्किन्थ्यो कि यताको बाइक उता, उताको बाइक यता आउँथ्यो कि, त्यस्तो टाइपको थियो यही बाटोमा होइन। त्यस्तो गुड मेमोरिज थियो। अहिले चाहिँ पानी नपरेर चाहिँ सुक्खा छ नि त, सो that's why चाहिँ त्यति समस्या छैन। अनि अलि पहिला हामी आएको बेला चाहिँ त्यो सिमेन्ट फ्याक्ट्रीको उसले चाहिँ यो धुलो मरोस् भनेर चाहिँ पानी पनि सारिदिन्थ्यो क्या ट्याङ्करबाट होइन, अनि त्यो पनि हिलो हुन्थ्यो कि छुट्टै के होइन। सो त्यही छ यहाँको गुडवाला मेमोरिज भनौँ, गुड भनौँ कि ब्याड भनौँ, अब त्यो आफै मिलाएर बुझ्नुहोस्। सो यहाँ चाहिँ पिच चाहिँ पुरै खतमै पारिदियो टिप्पर हिँडी हिँडी। ओके, स्टिल थुप्रो छ बाटो, धेरै छ अझै जानुपर्ने। सो अब चाहिँ बिस्तारै हुन्छ यो बाटो हिँड्नुपर्ने है त, पुरै अफरोड बाटो हो यो चाहिँ। सो फाइनल्ली साथीहरू बङ्गलाचुली गाउँपालिकाको सीमा समाप्त भएको छ है त। ओके, सो अहिले चाहिँ म तलतिर झरिरहेको छु होइन। सो यहाँ तिनवटा बाटो छ, एउटा तलतिर जाने, एउटा उतातिर जाने, एउटा माथितिर जाने। सो यहाँनिर चाहिँ एउटा बोर्ड छ होइन, सो म तपाईँहरूलाई देखाइदिन्छु। सो यो तलतिरको बाटो गएपछि चाहिँ घोराइ जान्छ भने चाहिँ यता माथितिर अघि म आएको बाटो चाहिँ कमिरे चौर, मुर्कुटी, प्युठान, अनि उतातिर तलतिर चाहिँ पुरुङ हुँदै स्युजा उजा स्वर्गद्वारीतिर चाहिँ जाने रहेछ। सो ओके, म चाहिँ घोराइतिर जाँदैछु। कताबाट आएँ म? कमिरे चौर मुर्कुटी प्युठानबाट आएँ म। सिट्ट जाने त कस्तो रे, यताबाट सिट्ट उतातिर है त। ल, सो यो चाहिँ घोराइ हर्नेका भन्ने ठाउँ हो। सो यहाँ चाहिँ केरा पाउँछ कि मागेसम्म यहाँको लोकल केरा खाने मन लाग्यो। केरा खाइदिउँ न, यहाँको लोकल केरा हो नि यो नि।
नाम के भन्छ यो केरालाई? हजुर, मोरिजे भन्छ केरालाई। यो ठाउँ चाहिँ हर्नोक होइन? केरा दिनु न। बागमारीदेखि पश्चिमतिर जानु पऱ्यो के? अझै ल, धन्यवाद है तपाईँलाई। ल ल हस्। सो ओके, म चाहिँ केरा लिएर निस्किसकेँ तलतिर। उता तल घाममा बसेर खानुपर्छ अहिले। यहाँको लोकल केरा साथीहरू, लोकल केरा। ए साथीहरू, बाल बाल बचियो पल्टिनबाट, खतरासँग लड्क्यो है त। You can C here है, यस्तो चिप्लो छ बाटो, यस्तो चिप्लो छ बाटो, सट्टकै मस्तसँग चिप्ल्यो bike. You can see this, bike चाहिँ पल्टेन, म पनि पल्टेन, खुट्टाले टेकेर हट्टाइहालेँ। यस्तो चिप्लो छ यो बाटो, कुरी छोडिदिनुहोस्, कुरी छोडिदिनुहोस्। अब चाहिँ म यतातिर चाहिँ लाइभ जान्छु भिडियो, फेरि यस्तै गरेर चिप्ल्यो भने त म्याटर भइगयो भने त फेरि रेकर्ड त गर्नु पऱ्यो। सो यताबाट चिप्लिन सक्छ भनेर चाहिँ म यता साइड साइडबाट लिन्छु, नो रिस्क। सो रिस्क किन मोहल्ने, बिस्तारै हिँड्ने, नो रिस्क। रिस्क किन मोहल्ने, डर के आगे जिते भन्ने हुन्न, डर पनि लिने होइन, जित्न पनि जित्नु छैन मलाई कसैसँग। बस मस्तको राइड, इन्जोयवाला राइड हान्नु छ। यहाँ त औडै चिप्लो छ, तैपनि बाइक त नपल्टेला भन्ने आश, किनभने चाहिँ पिचको माथि चाहिँ खत्रै हिलो छ क्या, रातो माटोको हिलो जम्मा भएछ। अब पिचले पनि ग्रिप दिन्छ नि त होइन, त्यो सोचेर चाहिँ म त्यही पनि बिस्तारै हिँडिरहेको छु होइन। यता कदम कदाचित भुवाचे जाकिगयो भने त जाक्यो जाक्यो होइन। सो एक्चुअली चाहिँ यस्तो डर्ट बाइक, अफ रोड bike कसैले लिँदै हुनुहुन्छ भने चाहिँ मेरो एउटा रिकमेन्डेसन होइन, यो मैले पनि फिल गरेको कुरो हो क्या। लेगको एक्सर्साइज चाहिँ राम्रै गर्नुपर्छ, लेग मात्रै होइन फुल बडीको एक्सर्साइज चाहिँ खत्रै गर्नुपर्छ क्या। किन भनेपछि चाहिँ कहाँनिर कति बेला के हुन्छ थाहै हुँदैन होइन। बाइक चिप्लिनेदेखि लिएर होइन, पल्टिनेदेखि लिएर, कोल्टे हुनेदेखि लिएर होइन, के के हुन्छ के के, झन् अझ म त सोलो ट्राभल गरिरहेको छु नि त, सोलो राइड होइन, त्यति बेला त खुदमा आफैमा डिपेन्ड हुनु पऱ्यो क्या सबै कुरा के होइन। पल्टे पनि आफैले उठाउनु पऱ्यो, वरपर मान्छे नै कोही हुँदैन, हेर्न सक्नुहुन्छ नि, कोही लिटरली कोही मान्छे हुँदैन कि होइन। सो त्यही भएर चाहिँ अब बाइकको वेट 120 केजी छ, मेरो पछाडि त्यो सामान झन्डै झन्डै कति होला, 30-40 केजी होला, 40, म आफै लगभग 60-70 केजी छु भनेपछि झन्डै झन्डै 200-250को अराउन्डको वेट चाहिँ मेरो खुट्टाले भार लिनुपर्छ कि, मेरो खुट्टाले। सो that's why चाहिँ बडीको एक्सर्साइज चाहिँ हुनुपर्छ। अनि ह्यान्डल सबै कुराहरू के होइन, सोल्डरहरू सबैमा त पावर हुनु पऱ्यो नि त। So if you are not that much physically fit and fine active होइन, so you will not go for the dirt bike होइन। म त्यो रिकमेन्डेसन गर्छु कि, किन भनेपछि त्यो मैले यिनी कुरा भने नि, जति बेला जे पनि हुनसक्छ। ल मानौँ यहीँनिर पल्टिदियो भने चाहिँ उठाउने कसरी होइन, अब मान्छे नै हुँदैन, आफैले उठाएर हिँड्ने त हुनु पऱ्यो नि त होइन एटलिस्ट। अनि so that's why be strong, eat healthy food होइन। अनि जो एक्स्ट्रा पैसाहरू जो छ नि बचाएर राख्ने होइन, फ्युलमा खर्च गर्नुहोस् होइन, बाइक मेन्टेनेन्समा खर्च गर्नुहोस्, आफ्नो हेल्थमा खर्च गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, आफूले डाइट खानुहोस् होइन, त्यसमा खर्च गर्नुहोस्। तर फजुल वाहियात खर्च गरेर त्यो काम छैन होइन। तर यसमा इन्भेस्टमेन्ट गर्नु न, यस्तो नेचर घुम्न पाइरहनु भएको छ होइन। अब मेरो अलमोस्ट अब बङ्गलाचुली अब म घर आइपुगेँ, अब मेरो अलमोस्ट मेरो ट्रिप भ्याइयो नि त होइन। मेरो 18-20 दिनको ट्रिप थियो होइन, भ्याइयो। अब यस्तो मजाको हेर्नु न, यहाँको हरियाली पहाड, छुट्टै सुकुन हुन्छ क्या यो ठाउँमा आउँदा क्या होइन। यसरी घुम्दा सोलो राइड छुट्टै क्या, त्यो व्याख्या विश्लेषण मैले भनेर पनि काम छैन क्या होइन। सो त्यही यहीँ आएर फिल गरेर घुमेपछि बल्ल फिल गर्ने त्यो थाहा पाउने कुरा हो क्या होइन। सो त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्नु के, त्यसमा पैसा खर्च हुन्छ इट्स त्यो नो प्रब्लम के, बट त्यो चाहिँ एउटा इन्भेस्टमेन्ट हो कि, यस्तो इन्भेस्टमेन्ट कि जो कि लाइफ, आफ्नो लाइफमा, आफ्नो फिजिकल्ली मेन्टल्ली होइन, यति सुकुन हुन्छ कि त्यो छुट्टै रिल्याक्स टाइपको हुन्छ क्या। त्यो चाहिँ कुनै अफिसमा बसेर पैसा कमाएर होइन त्यो यो लेभलको सेटिस्फ्याक्सन आउँदैन क्या होइन। सो कमाउनुहोस्, नकमाउनु भने होइन मैले होइन, म त अब अहिले त लोम्फे नै छु, मैले पैसै कमान्न होइन, त्यो टोटल्ली डिपेन्ड होइन, म घरमै डिपेन्ड छु होइन, साथीहरूसँग पैसा मागेर घुमिरहेको छु, दादासँग माग्दै घुमिरहेको छु होइन। सो अहिले चाहिँ म कमाउने छैन, तर एटलिस्ट म कमाउने भए पनि मैले यो लाइफ चाहिँ मैले छोड्दैन के। मैले लाइफ लङ चाहिँ मैले घुम्ने, फिल्ड जाने, रिसर्च गर्ने होइन, त्यो कुरा चाहिँ मैले लाइफमा मैले कहिले छोड्दैन कि यिनी कुराहरू के। So that's why this is my recommendation थियो होइन। सो यो खत्तम छ बाटो, खच्चरे बाटोमा चाहिँ आउँदा आउँदै के गरौँ के गरौँ भनेर एकदम के एक्लै झर्दाखेरि चाहिँ बोरिङ भइरहेको थियो। त्यही भएर चाहिँ मैले एउटा लाइफ लेसन जस्तो चाहिँ दिएको। सो म छुट्टै अरू कुनै भिडियोमा पनि दिनेछु फेरि, किनभने चाहिँ अब यो त एकदम लङ छ नि त, यो भिडियो त मेरो भ्लग हो नि त होइन। सो मैले सोचिरहेको छु कि मैले यो ट्रिपमा चाहिँ 18-20 दिनको ट्रिपमा चाहिँ मैले के सिकेँ र मैले के रिकमेन्डेसन गर्छु भन्ने कुराहरू चाहिँ मैले एउटा यसो एउटा 5-10 मिनटको भिडियो गराउनु पर्ला भनेर I hope मैले सोचिरहेको छु। अब म फाइनल गरेँ भने चाहिँ त्यो भिडियो आउँछ होला नै, आउँछ नै होइन। सो होप गरौँ छिट्टै आओस्। So till then I'm enjoying this off road ride with slowly, म बिस्तारै हिँडिरहेको छु है त। Okay, you can see this टिप्परहरू हिँडिरहेको छ पुरै धुलो उडाएर होइन। सो म चाहिँ एकछिन यहाँ रेस्ट गरेको। सो यही दौरानमा चाहिँ मैले यसो why not to enjoy this हाम्रो लोकल केरा होइन। सो केराको कुरा गरौँ भनेपछि चाहिँ एकदम यहाँको लोकल्ली कुनै पनि औषधि नहालेर पकाउनु भएको केरा हो। एन्ड then यो चाहिँ प्राइसको कुरा गरौँ भने चाहिँ 135 रुपियाँ दर्जन, पर पिसलाई 15 रुपियाँ। It's a good investment है त। मोमो चाउमिन खानुभन्दा चाहिँ यसमा इन्भेस्ट गर्नुहोस् भन्छु है म चाहिँ। ओके, फाइनल्ली बङ्गलाचुलीदेखि तल आइपुगेँ म होइन, हाम्रो पोखरीमा। हाम्रो यहाँ गुड मेमोरी छ पोखरीमा पनि। सो त्यही छ। सो तल जस घोराई बजारभन्दा अलिकति माथि हो म। सो मेरो हालतको कुरा गरौँ भने चाहिँ you can see this, बाफ रे बाफ, धुलो हिलो, जुत्ताको त झन् कुरै नगरौँ, बाइक त झन् पुरै कसम हिलाम्मे छ यो, यसलाई मस्तसँग फुल वास हान्नुपर्ने छ। सो यही छ, पानी सानी पिएँ मैले। अब चाहिँ घोराई बजार हुँदै अब घरतिर लाग्नु छ। त्यही छ, एकछिन थकाइ मारेको पानी पिएर I'm resting. अब चाहिँ एकछिनमा निस्किन्छु म, 5-10 मिनट यसो घाम तापेर। चिसो पनि भए, हिलो त औडै हिलो, यति चिप्लो बाटो थियो कि त्यो ढुङ्गा पनि यति त्यो भिजेर पनि कालो भएको थियो कि यति चिप्लो, माटो त माटो छँदैछ, ढुङ्गा सुद्धा पनि यति चिप्लो भएको थियो कि। सो त्यही छ, गुड मेमोरी, सकुशल आइयो, केही काण्ड भएन भनौँ होइन, एक्सिडेन्ट भएन। सो मस्तसँग thank you for this ride, thank गर्नु पऱ्यो नि त होइन। त्यही छ, धोका बहुत दिन्छ तर यस्तो यस्तो बेला चाहिँ धोका देखाएन भनौँ न। त्यही छ, अब एकछिन रेस्ट गरेर चाहिँ म निस्किन्छु। चेनहरूको यति लुज भए मा कसम है, यस्तो चेनमा म यत्रो राइड हानिदिइरहेको छु। आइल सिल चेन्ज गरेको पनि कामै भएन, पुरै लिक भयो, लिटरली यस्तो लिक भयो नि कामै भएन। त्यत्रो 1500 2000 यत्तिकै वेस्ट भयो कसम। सो फाइनल्ली साथीहरू, म घोराईको मेन बजार, अब हाम्रो घोराईको तुलसीपुर चोक चाहिँ मैले अब क्रस गर्दैछु साथीहरू। म फाइनल्ली यहाँ आइपुगेँ। अब चाहिँ म सिधै पश्चिमतिर लाग्नुपर्ने हुन्छ, हाम्रो घरतिर तुलसीपुर साइडतिर भनौँ न होइन। सो ओके, यही छ। सो साथीहरू, यस्तो तराईमा, त्यो पनि आफ्नै दाङमा गाउँठाउँमा नि यस्तोसम्म बाटोमा मस्तसँग पेलेर चलाउनु, हामी सर जानुको पनि राइड पनि छुट्टै मजा आउँछ कि। यो तराईमा चलाउनुको मजा छुट्टै छ होइन, त्यो पहाडमा चलाउँदाखेरिको पनि मजै छुट्टै छ, अफरोडिङ हान्दा पनि मजै छुट्टै छ के। So with my dirt runner bike होइन, म अब तुलसीपुर पुग्न पुग्न लाग्यो भनौँ होइन, राम्रोसँग साथ दिइरह बाइकले। सो फाइनल्ली साथीहरू, म तुलसीपुर बजारसम्म चाहिँ सेफली सुरक्षितका साथ आइपुगेँ। अब चाहिँ वे टु हापुरे हुन्छ हाम्रो मेरो ट्रिप भनौँ न। ट्रिप चाहिँ मेरो हेरिरहने सबैले गर्दाखेरि चाहिँ हामी भन्दिउँ होइन। सो ओके, यहाँ माथि सल्यानतिर जान्छ यो बाटो, तलतिर नेपालगञ्ज साइडतिर हाम्रो तुलसीपुर बजार एकदम भिडभाड छ। ढुक्क पारामा बाटो पनि फराकिलो छ कि अरू अरू ठाउँको बजार हेर्दा चाहिँ कस्तो बाटो सानो भए जस्तो लाग्छ कि होइन। सो हाम्रो तुलसीपुर बजारको चाहिँ एकदमै बाटो ठुलो छ है ढुक्क पारामा। फाइनल्ली हाम्रो जेठी पुग्यो, ठुली पुग्यो, कान्छी पुग्यो, यस्तो बाटो देख्दिनँ म त। ए विद्या, कहाँ औषधि गर्न जानुभएको थियो?
कहाँ हो? ल घरै भेटौँ। ल आफू वर्षको भेट भइदिएर ढुक्क पारामा। ल फाइनल्ली साथीहरू, I arrived in Hapure. You can see this. यो चाहिँ शहीद गेट हो कि माको यो शहीद गेटनिर आएको बेला चाहिँ मलाई घरमै आए जस्तो फिल हुन्छ कि होइन। अब त हापुरे स्टार्ट भयो होइन। सो यहाँनिर म ल्याम्मा लगाएर ढल्देर यहाँ सुत्दिए पनि मलाई घरसम्म पुऱ्याइदिन्छ के, त्यो टाइपको फिल आउँछ कि। चाहे तपाईँ जहाँ जानु छैन, काठमाडौँबाट फर्किनुहोस् या त माघसम्म जहाँबाट आउँ म होइन, त्यो शहीद गेटदेखि त्यहाँनिर आइपुग्दा माघसम्म घरै आए जस्तो यस्तो मन शान्त हुन्छ क्या, त्यस्तो टाइपको फिल के होइन। त्यही छ। ए ल यार, फेरि कुकुर फेरि ढुक्क फेरि होइन। सो यही छ हाम्रो ब्युटिफुल हापुरे बजार होइन। अब फाइनल्ली तेलको मिटरको काँटाले चाहिँ पिलिक पिलिक गरेर राख। तुलसीपुर क्रस गरिसकेपछि चाहिँ यो पिलिक पिलिक गरेको थियो। सो यसले चाहिँ कति छ जस झन्डै झन्डै 20 किलोमिटर पर लिटरको माइलेज दिए जस्तो लाग्यो मलाई चाहिँ यसले होइन। त्यो 18-20 को माइलेज दियो, तेल सकिसक्यो भनौँ अब होइन, फेरि हाल्नुपर्छ। So finally I arrive in my home. कान्छो कसले फेरि यहाँ एकदम बाल्टी राख्ने तेरि ढुक्क के अब हिरोको एन्ट्री भयो त यहाँ रित्तो ऊ जग राख्दै नि यार हिरोको एन्ट्रीमा यार त तेरो यो पनि त गलत हो त। ढुक्क फेरि होइन। Finally I arrived at in home, my beautiful home. कुन कुन छ ल खै मम्मीलाई ढोकिदिउँ।
के भन्छ
बाटो कस्तो छ, कस्तो कहाँ धसारिने?
के धोसरी आयो
हिलो हो,
खै पक्का
हिलो हो क्या, हिलो। यी थाहा पाउनु भयो हिलो।
धुलै धुलो भएर
अहिले नुहाइदिएको छ। खै त्यो ऊ खै काठ, त्यो ऊ राख्ने क्या बाइक यहाँ अड्डाउने काठ खै सानो। त्यत ए फाइनल्ली जहाँबाट गइरहेको थिएँ त्यहीँ आएर बाइक राखेँ ल। यो चाहिँ ओजार छ है बाइकले, that's why. Okay, यात्रा सफल गरायो, त्यसको लागि धन्यवाद। ल
धुलै धुलो भइकन नचिनिने भएन पो आएको त यता।
चिन्निँदै चिन्दैन म।
पनि के को टुरुल दोबोलाई बेगार।
ल अब म रेडी फ्रेस हुन्छु, त्यस पछाडि चाहिँ नुहाइधुवाइ गर्नु छ, बाइकलाई नुहाइधुवाइ गराउनु छ, के के बिग्रियो त्यो हेर्नु छ होइन। सकेपछि म फाइनल्ली कोठा खुल्लै छ नि मम्मी मेरो नि, कोठा त खुल्लै छ। ल सो अब ब्लग एन्डिङ गर्ने बेला चाहिँ जहाँबाट सुरु गरेको थियौँ हामीले त्यहीँ। Oh, I really miss my room. Really, I really miss my room. Got it? So finally, tour was completed होइन। सो यत्रो 18-20 दिनको टुरलाई कम्प्लिट हुनमा चाहिँ मेरो बाइकलाई पनि धेरै धेरै धन्यवाद भन्छु। सम्पूर्ण सबै राजु कालेहरू सबैलाई, फ्यामिलीलाई, मलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई, सब्सक्राइबरहरूलाई, भ्युवरहरूलाई सम्पूर्णलाई thank you भन्छु होइन। सो त्यही छ, किप अपडेट होइन। मेरो अब फेरि अपकमिङ के कस्तो जर्नी भयो, के कस्तो भयो, म अझै अपडेट दिइरहनेछु। सो अहिले चाहिँ म ब्लग बन्द गरेर चाहिँ अब मैले प्याकिङ अनप्याकिङ गरेर नुहाइधुवाइ गर्नु छ, बाइक बनाउनु छ, के कस्तो भएछ होइन, सब एकदम मेरो के कस्तो हालत छ होइन, सबमा सब पहिला क्लियर फाइनल हुन्छु। एन्ड then चाहिँ बाँकी चाहिँ फेरि अपडेट त म गराउने नै छु भन्दै। सो अहिले चाहिँ टिल then bye bye.